अनेकौं ऋषिमुनिहरूको तपोभूमि, पौराणिक ग्रन्थलेखनको उद्गम भूमि, आयुर्वेदको अनुसन्धान र अभ्यास मात्र नभई बुद्ध र सीताको जन्मभूमि, गुरु पद्मसम्भवले अमरत्व प्राप्त गरेको अमरभूमि। यी सबै भूमि एकै हुन् र त्यो एक भूमि हो हाम्रो नेपाल। सगरमाथाको सर्वोच्च उचाइ मात्र होइन, 8000 मिटरभन्दा माथिका 8 हिमालले सुसज्जित हिमाली भूमि, प्राकृतिक सौन्दर्यको भूमि भनिरहने परेन। यी सबै विशेषताहरूको अन्त्यमा गाँसिने नाम पनि हो हाम्रो नेपाल। पूर्वदेखि पश्चिमसम्म नेपालका विविध वानस्पतिक धरोहरहरूमा विस्तारित अनेकौं राष्ट्रिय निकुञ्जहरूको उपस्थिति विश्व सम्पदाको सूचीमा समेत दर्ज छन्। विश्व सम्पदा सूचीको गौरव पशुपतिनाथ, बौद्ध, स्वयम्भू, चाङ्गुनारायण, काठमाडौँ, भक्तपुर र पाटन दरबार चोक र बाहिर बुद्ध जन्मस्थल लुम्बिनी समेतले बढाएको देश। नेपालका यी विविध विशेषता अनि सौन्दर्य विश्वका लागि सदैव आकर्षण बन्दै आएको छ। यति मात्र होइन, तराईमा हात्ती, बाघ र नेपालमा मात्र पाइने एकसिंगे गैंडाले समेत नेपाललाई विश्वमा चिनाएका छन्। अनेकौं ताल तलैयाका साथै नेपालको जैविक विविधता संसारका लागि नमुना हुन्। नेपालका यतिका धेरै आकर्षणमा रमाउन वास्तवमा पर्यटकहरूको कमी नहुनु पर्ने हो, तर लक्ष्य अनुसारको पर्यटन प्रवर्धन हुन सकिरहेको छैन। कोभिड महामारी पछिको आर्थिक मन्दीले नेपालको पर्यटनलाई बाँकी राखेन। आर्थिक वर्ष 2080-81मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य थियो, तर त्यो लक्ष्य हासिल हुन कठिन देखेर 20 लाखलाई 16 लाखमा झारियो। तर यही 16 लाखको लक्ष्य पनि हासिल हुन सकेन। आर्थिक वर्ष 2079-80मा हवाई र स्थलमार्ग हुँदै 10,14,882 पर्यटक नेपाल भित्रिए। तीमध्येका 1,54,000 हिमाल आरोहण तथा ट्रेकिङमा आएका थिए। 6,34,000 जति बिदा मनाउन नेपाल आएका थिए। उनीहरूको रोजाइमा काठमाडौँ, पोखरा र सौराहा मात्र पर्यो, तर उनीहरूलाई मुक्तिनाथ र लुम्बिनी घुमाउन सकिएन। नेपाल आउने पर्यटकको 15% ट्रेकिङ अर्थात् पदयात्रा तथा पर्वतारोहणले धानिरहेको छ भने 60% भन्दा बढी जंगल सफारी र पर्या पर्यटनले धानेको छ। LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Dsom Internet. Connected by Ncell.